नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री महेश कुमार गोरेगाईजी, उहाँ चेयरम्यान हुनुहुन्छ नेपाल पुनर्विवाह कम्पनीको। महेशजी नमस्ते, welcome to the show.
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदम ठिकठाक छु।
महेशजी, अब तपाईँ पेसागत रूपमा एउटा वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट काउन्सिलको अध्यक्ष पनि हुनुभयो होइन?
हजुर हजुर।
अब ताप्लेजुङमा जन्मिनुभयो तपाईँ सुदूरमा, त्योदेखि यहाँसम्मको यात्राको त्यो दिनहरू तपाईँले कसरी सम्झिनुहुन्छ अहिले?
यो अब धेरै महत्त्वपूर्ण कुराको सुरुवात गर्नुभयो। अब म ताप्लेजुङ एउटा नेपालको त्यतिखेर भनेको चाहिँ गाडी नपुग्ने, हामीले गाडी देख्ने भनेको मैले 10 क्लास पढ्दाखेरि चाहिँ गाडी देखेको हो र त्यस्तो अवस्थामा हामी जन्मेको हुर्केको मान्छेहरू हो र हामी तथापि त्यो एरिया चाहिँ पहिल्यैदेखि चाहिँ शिक्षाप्रति चाहिँ बढी जागरुक थियो। अब हाम्रो जिल्लाबाट अहिले धेरैजना सचिवहरू पनि हुनुभयो, निर्वाचन आयोगको प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठ भइसक्नुभयो, धेरैजना त सचिवबाट रिटायर हुनुभएको छ। अब डाक्टर सन्दुक, डाक्टर भरत प्रधान जस्ता व्यक्तिहरू जो चाहिँ अब त्यहाँबाट मेरोबाट उहाँहरूको गाउँ पुग्नलाई भरत प्रधानको लागि 2 दिन लाग्छ, सन्दुकको लागि 4 दिन लाग्छ।
ओह,
मेरो चाहिँ बरु भारतको बोर्डरसँग नजिक पर्छ, हाम्रोबाट जम्मा 2 दिनमा तपाईँ दार्जिलिङ जाने बस भेट्न सक्नुहुन्छ बोर्डरमा।
हजुर,
त्यसले गर्दाखेरि हामी कहाँ पहिल्यैदेखि शिक्षाप्रति चाहिँ सबैको लगाम भएको हुनाले हाम्रो परिवार पनि शिक्षाप्रति चाहिँ अलिकति सजग रह्यो र हामी चाहिँ गाउँमा 6 भाइ दाजुभाइ भएको सन्तान हौँ र त्यो बेला त्यो एरियामा सबैजना एसएलसी पास गर्ने परिवारमा छोरा हुने भनेको चाहिँ एउटा गौरवको कुरा हुन्थ्यो। हामी पनि त्यो एउटा गौरवको परिवारमा चाहिँ रेकर्ड हुन सक्यौँ र मैले 10 क्लास चाहिँ सिनाम माविमा पास गर्न नसकेर मैले चाहिँ भोजपुरमा गएर अरुण माविबाट मैले एसएलसी पास गरेँ। एक वर्ष भोजपुर बसेर त्यतिखेर मैले 4 दिन हिँडेर त्यहाँ सङ्खुवासभा र ताप्लेजुङको बिचको बोर्डरलाई मिल्के लेक भन्छ, त्यो चाहिँ भनेको जस्तो तपाईँको बाघ भालु लाग्ने, हिउँ पर्ने, बर्खा जुका लाग्ने, यी सबै कुराहरू मैले पार गरेँ। एक वर्ष 3-4 चोटि आइजाइ गर्दाखेरि 4 दिन हिँडेर गर्नु पर्थ्यो। अब त्यो त्यतिखेरको अवस्थाको बाध्यता थियो, तर ती सबै कुरा हुँदा पनि के हो भन्दा पढ्न पाउनु भन्ने कुरो चाहिँ ठुलो अवसरको कुरा थियो र मेरो परिवारले मलाई त्यो पढ्ने कुरा जुटायो र मैले चाहिँ भोजपुरबाट एसएलसी पास गरेँ र मैले चाहिँ वास्तवमा म कमर्स पढ्ने मेरो इच्छा थिएन, मैले चाहिँ भूगोलमा मेरो चाहिँ क्यारियर बनाउने इच्छा थियो र विराटनगरमा मेरो पारिवारिक सहजले गर्दाखेरि इङ्ग्लिस र भूगोलमा एडमिसन गर्नु पठाएको। विराटनगरमा भूगोल नभएपछि चाहिँ विराटनगरमा मेरो आइकममा एडमिसन भएछ। अनि म चाहिँ दसैँ तिहार मनाएर पढ्न जाँदाखेरि मेरो एडमिसन आइकममा भएको थाहा पाएपछि मैले आइकम पढेँ। त्यसमा जम्मा 2 वर्षमा मैले आइकम पास गरेँ र आइकम दिइसकेपछि म गाउँ गएँ। त्यतिखेरै हामीलाई चाहिँ गाउँमा के थियो भने एसएलसी पास गरेको, एसएलसी पढ्दै गरेको मान्छे आयो भने गाउँमा चाहिँ टिचर काम पाइन्थ्यो, शिक्षकको।
ओके
म चाहिँ 2 वर्ष त्यस पछाडि आइकम दिइसकेपछि मैले 2 वर्ष गाउँमा टिचर काम गरेँ। पहिले चाहिँ 4 घन्टा टाढा डेरा बसेर गर्थेँ, त्यस पछाडि मेरै गाउँमा गरेँ र त्यही बिचमा चाहिँ मिन भवन क्याम्पसमा चाहिँ बिकमको एडमिसन गरेर त्यो बिकम पढ्नलाई म 48 सालमा काठमाडौँ छिरेको। म पहिलोचोटि 48 सालमा काठमाडौँ छिरेँ। म 44 सालमा एसएलसी पास गरेको मान्छे काठमाडौँ 48 सालमा छिरेँ र 50 सालमा हाम्रो बिकम सिद्धियो। त्यतिखेर हाम्रो ब्याच चाहिँ भाग्य भन्नुपर्छ, समयमा टियुले निर्धारित समयमा 2 वर्षमा चाहिँ पढाइ कम्प्लिट गरेर रिजल्ट पनि सिद्ध्याएको ब्याचमा हामी पऱ्यो र त्यस पछाडि चाहिँ राष्ट्र ब्याङ्कको सिनियरहरूसँग चाहिँ मेरो घुलमेल भयो। मैले पत्रिका पसल चलाउँथेँ बिकम सकिसकेपछि र त्यतिखेर लु सिए पढ्नुपर्छ भन्नुभयो र अनि चार्टर एकाउन्टेन्ट भनेको के हो भन्ने बुझेर अनि मैले तत्काल गाउँमा भाइ गएको थिएँ यहाँबाट बिदामा, उसलाई आवा गरेर बोलाएँ। त्यतिखेर टेलिफोन थिएन, यो 50 सालको चैतको कुरा हो।
ओके,
गाउँमा टेलिफोन थिएन। आवा गरेर म बाहिर पढ्न जाने भएँ त तुरुन्त आइज, धेरै लेख्न पनि पाइँदैन थियो आवामा। 5वटा वाक्य लेखेपछि भाइ 5 दिनमा आइपुग्यो। मैले यहाँ चाहिँ पसलमा भाइहरूलाई छोडेर ड्राफ्ट बनाएर म मद्रास चाहिँ एकजना साथीसहित हाम्रो मद्रासको सम्पर्कहरू खोजेर पढ्न गएको मान्छे म चाहिँ। यो चाहिँ 51 सालको वैशाखको कुरो।
हजुर। महेशजी, अब यो बिचकोमा तपाईँको जुन यो यसमा छ क्यारियरमा होइन, अब तपाईँ मित्र पनि हुनुहुन्छ, तपाईँको बारेमा मलाई पनि धेरै जस्तो थाहा छ।
हजुर हजुर
तपाईँ मल्टिनेसनल कम्पनी गोर्खा ब्रेडमा काम गर्नुभयो, गोर्खा ब्रेडको चाहिँ मार्केटिङमा काम गर्नुभयो तपाईँ होइन? त्यो बेलामा चाहिँ तपाईँको अनुभव कस्तो थियो? एकैचोटि मल्टिनेसनलमा काम गर्नुभयो,
म चाहिँ के भयो भने त्यतिखेर 48 सालमा बिकम पढ्न आइसकेपछि हामी त्यतिखेर एकैचोटि 3 भाइ चाहिँ हामी पढ्न आएको काठमाडौँ र मैले 2 वर्ष काम गरेर अलिअलि बचाएको पैसा ल्याएको थिएँ। मेरो दाइ साइन्स पढाउनुहुन्थ्यो गाउँमा, उहाँले पनि अलिअलि लिएर आउनुभएको थियो र अलिकति अब घर परिवारले कहिलेकाहीँ पठाउँथ्यो। अनि यहाँ यसो हेर्दाखेरि अब तँ चाहिँ कमर्स पढ्ने, तैँले चाहिँ जागिर खा पाउँछस् कि छिटो हाम्रोभन्दा भन्ने कुराहरू भएपछि गोर्खा प्रहरीमा चाहिँ मार्केटिङ चाहिँ रिप्रेजेन्टेटिभ मार्केटिङ स्टाफको लागि चाहिँ धेरै ठुलो जागिर खुल्यो त्यहाँ, भ्याकेन्सी धेरै ठुलो अब आकारमा।
भ्याकेन्सी,
अनि त्यतिखेर हामीले चाहिँ जब एप्लाई गऱ्यौँ, मलाई लाग्छ त्यतिखेर 500-700 मान्छेले अप्लाई गरेका ठाउँमा हामी 12-15 जना सेलेक्सन भयौँ।
ओके,
अनि मलाई त्यतिखेर अन्तर्वार्तामा पनि सोधेको थियो गरेर, अनि त्यतिखेर मलाई लाग्छ गोर्खा ब्रुअरीको चाहिँ म्यानेजमेन्ट चेन्ज भएको थियो। त्यो चेन्ज भएकोले चाहिँ नयाँ म्यानेजमेन्टले त्यसलाई लिएर
ओनरसिप चेन्ज भएको थियो, ओनरसिप।
ओनरसिप चेन्ज भएको थियो। त्यो भएको हुनाले हामीलाई चाहिँ गरेको थियो। र हामीले गोर्खा ब्रुअरी मल्टिनेसनलमा काम गर्दाखेरि चाहिँ मार्केटिङमा जाने सामान बेच्ने भन्दा पनि मान्छेहरूसँग कसरी चाहिँ तपाईँले अप्रोच गर्नुहुन्छ, उनीहरूको सेन्टिमेन्ट कसरी बुझ्नुहुन्छ र त्यो अवस्थामा मान्छेहरूको सेन्टिमेन्ट र उनीहरूको निड र उनीहरूको चाहिँ एउटा आफूप्रतिको पर्सेप्सन बुझिसकेपछि त्यसलाई चाहिँ विश्लेषण गरेर आफ्नो चाहिँ स्किल युज गर्ने र त्यो स्किल युज गरेर चाहिँ त्यसलाई अब आफ्नो स्कोप के हो, मेरो त मार्केटिङ थियो, मैले चाहिँ त्यतिखेर मार्केटिङमा चाहिँ अब सेल्स प्रमोट गर्ने, ब्रान्ड प्रमोट गर्ने र अब कम्पनीलाई अवश्य रूपमा चाहिँ बढी एप्रोच गराउने कुरा थियो। हामीले त्यो काम गऱ्यौँ र त्यतिखेर हामीलाई के थाहा भयो भनेदेखि तपाईँ स्किलफुल म्यानेजमेन्ट चाहिँ कर्पोरेट अर्गनाइजेसनमा चाहिन्छ र त्यो कर्पोरेट अर्गनाइजेसनको लागि चाहिने स्किलफुल म्यानेजमेन्ट रिसोर्सेसले मात्रै हुँदैन, विथ भिजन र तपाईँको चाहिँ दोस्रो चाहिँ कमिटमेन्ट र तपाईँको चाहिँ सर्टेन डिसिजन पावर सहितको चाहिन्छ भन्ने कुरा चाहिँ मैले अध्ययन गरेँ।
हजुर महेशजी, अब तपाईँको क्यारियर ग्राफिक चाहिँ रमाइलो छ कि त्यसपछि तपाईँ लोकसेवा लड्नुभयो, नाम निकाल्नुभयो र महालेखामा जानुभयो होइन? सरकारी जागिर चाहिँ किन छोड्नुभयो तपाईँले? जो सबैको आकर्षण भएको जागिर
होइन, यसमा तपाईँलाई म अझ मेरो एउटा इन्ट्रेस्टिङ छ। म चार्टर एकाउन्टेन्ट पढ्न गएँ, 4 वर्षमा हामीले सक्यौँ। त्यतिखेर आफूले चाहिँ सकेर आएपछि काम गर्दै जाँदाखेरि म 48 सालमा चाहिँ आइकम बिकम पढ्दाखेरि नेपाल टेलिकमको अफिस पुतली बगैँचामा थियो, जुन अहिले भर्खर भक्काइँदैछ सिंहदरबारभित्र।
सिंहदरबारमा।
त्यहाँ चाहिँ सुब्बाको जागिर खुलेको थियो। म चाहिँ आइकम पास गरेको हुनाले त्यहाँ सहायक लेखापाल या सहायकको चाहिँ पाँचौँ तहको सहायकको लागि म एलिजिबल थिएँ। म त्यहाँ फर्म किन्न जाँदाखेरि 5 रुपियाँ कि 20 रुपियाँ तिरेर फर्म किन्नु पर्थ्यो। त्यो भिड र त्यो धुलो देखेपछि मैले त्यो फर्म किन्ने चाहिँ मैले सकिनँ। म आधी घन्टा लाइन लागेर झ्यालसम्म गएर झुन्डिएर पनि फर्म किन्न नसकेपछि म फर्केर हिँडेको थिएँ। 54 यो चाहिँ 50 सालको 48 सालको माघको कुरा हो है।
ओके
त्यस पछाडि चाहिँ म चाहिँ चार्टर एकाउन्टेन्ट गरेर आएँ 54 सालमा। 55 सालदेखिमा म पास भएँ। 55 सालदेखि 56 सालसम्म म यहाँ काम गर्दै थिएँ अडिट फर्ममा एकजना चार्टर एकाउन्टेन्ट सिनियरको साथमा। त्यतिखेर चाहिँ दूरसञ्चारमा 55 सालमा जागिर खुल्यो। त्यतिखेर चार्टर एकाउन्टेन्टको लागि जागिर खुल्दैन थियो। एउटा हिमालय ब्याङ्कमा एकजना सिए जानुभयो हाम्रो साथी महेश्वर प्रकाश श्रेष्ठ। 4जना साथीहरू हामीसँग पास गरेका साथीहरू, एउटै ब्याच पास गरेको साथीहरू चाहिँ बङ्गलादेश ब्याङ्क जानुभयो, बाँकी कहीँ पनि जागिर खुलेको थिएन। त्यस पछाडि नेपाल टेलिकमले 3 जनाको लागि भ्याकेन्सी मागेर इन्टरभ्यू लियो। त्यसमा एकजना अहिलेको एमडी बुद्धि आचार्यलाई सेलेक्सन गर्यो। त्यस पछाडि सञ्जीव मानन्दरलाई सेलेक्सन गर्यो। त्यस पछाडि मलाई बोलायो र मलाई बोलाएर नियुक्ति दिएर एक वर्ष पछाडि है, त्यो बिचमा फेरि एक वर्ष पछाडि मलाई मोबाइलमा पठायो। मोबाइलमा गएर मैले आफ्नो चाहिँ कार्यभार सम्हालेपछि त्यहाँका सहायक कर्मचारीहरूसँग चिनजान हुँदाखेरि एकजना सहायक यस्तो साथी भेटेँ कि जसले 48 सालको पुतली बगैँचाको फारम किनेर एक्जाम दिएर त्यो एक्जाम पास गरेर 55 सालको साउनमा चाहिँ हो कि 56 सालको माघमा उहाँ चाहिँ त्यहाँ सेलेक्सन भएर जागिरमा नियुक्त हुनुभएको रहेछ।
ओके,
र मभन्दा ठ्याक्कै 6 महिना अगाडि मात्रै उहाँ मोबाइल खटिनु भएको रहेछ। उहाँ पनि त्यहाँ नयाँ, म पनि नयाँ, तर मलाई कस्तो लाग्यो भने त्यो जागिरतिर नलागेर चाहिँ म सिए पढ्न गएकोले ठिक गरेछु भन्ने लाग्यो। यस्तो पनि नेपालको अनुभवहरू हामीसँग छ।
हजुर, मैले महालेखाको सोध्दै थिएँ तपाईँलाई।
हजुर, अब त्यस पछाडि महालेखाको कुरो मैले दुई वर्ष दूरसञ्चार मोबाइलमा काम गरेँ र मोबाइलको चाहिँ हामीले कस्तो खालको प्लानिङ बनायौँ भने म अलिकति मोबाइलको पनि भन्छु यहाँहरूलाई। मसँग काम गरेको साथीहरू 2 जना एमडी भएर रिटायर पनि हुनुभयो, एकजना सुगतजी हो, एकजना गोयलजी। हामीले प्लानिङ बनाउँदाखेरि मोबाइलको आउटगोइङ कल चाहिँ प्रति मिनट 1 रुपियाँ र पर मन्थ रेन्टल भ्यालु चाहिँ 100 मात्रै हुने गरी हामीले बनाएका थियौँ होइन।
ओके,
र अहिलेसम्म पनि हामीले बनाएको चाहिँ प्लानिङले काम गरिराखेको छ। हामीले बनाएको प्लानिङ कुन दिन चाहिँ चेन्ज भएर आउँछ भन्ने हाम्रो सोचाइ छ भने आउटगोइङ कल 1 रुपियाँभन्दा सस्तो भएर रेन्टल भ्यालु चाहिँ 100भन्दा कम भयो भने चाहिँ हामीले बनाएको प्लानिङभन्दा फरक आयो है भन्ने कुरामा हामी छौँ। हामीले त्यतिसम्म सोचेर ग्लोबल्ली कम्पिटिसनका कुराहरू, ग्लोबल्ली प्रमोसनका कुराहरू र ग्लोबल्ली मार्केट साइजका कुराहरू हेरेर नेपालको पपुलेसनलाई क्यालकुलेसन गरेर हामीले त्यतिखेर डिजाइन गरेका थियौँ। त्यसले गर्दा अहिलेसम्म दूरसञ्चारले चेन्ज गर्दै ल्याएको कुराहरू हो, हामीले बनाएको चाहिँ फोरकास्टसँग अझै पनि म्याच गरेका छौँ त्योसम्म।
हजुर,
त्यस पछाडि म त्यहाँ 2 वर्ष बसेँ। म त 250 मोबाइल बेचेको ठाउँमा 16,000 मोबाइल बेचेर निस्केको मान्छे, सिम कार्ड बेचेर निस्केको मान्छे।
ओके,
त्यस पछाडि चाहिँ म महालेखा जाने भन्ने कुरामा चाहिँ महालेखा परीक्षक कार्यालयले चाहिँ लोकसेवा खोल्यो, प्रचलित तलबमानमा चाहिँ 2 गुणा तलब हुनेछ भनेर गोरखापत्रमा सूचना निकाल्यो। त्यतिखेर मैले दुई चारजना साथीहरूलाई प्रमोट गरेँ, तपाईँहरू लोकसेवा भिड्नुहोस्, जागिर खानुहोस्, तपाईँहरू अलिक जागिरमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि साथीहरूले खासै ध्यान दिन सक्नु भएन। अनि मैले त्यतिकै चाहिँ जब एप्लाई गरेँ, लोकसेवाको फारम भरेँ। लोकसेवाको फारम भर्दाखेरि चाहिँ जाँच दिन गइयो, जम्मा 3वटा सिट थियो चार्टर एकाउन्टेन्टको, 9 जना हामीले जाँच एक्जाम दिएका थियौँ, म अहिले नाम नभनौँ। त्यो 9 जनाले हामीले चाहिँ एक्जाम दिएकामा म एकजना मात्रै चाहिँ लिखितमा पास भएँ।
ओके,
अनि त्यो लिखितमा पास भइसकेपछि चाहिँ अलिकति अब चार्टर एकाउन्टेन्टहरू र कर्पोरेटहरूको ग्यादरिङमा महालेखा परीक्षकसँग कुराकानी हुँदा त्यो महेश चाहिँ त्यो जागिर खान आउने स्थिति छैन, किन भन्दाखेरि त्यो सरकारी जागिरमा खास चार्टर एकाउन्टेन्टहरू चाहिँ त्यति चासो राख्दैनन् भन्ने कुरा भइसकेपछि मलाई त्यतिखेरको महालेखा परीक्षकले बोलाउनु भयो, फोन गरेर महेश तपाईँ कहाँ हुनुहुन्छ आउनु न भनेर। अनि म आएर कुरा गरेपछि तपाईँ चाहिँ जसरी पनि इन्टरभ्यू दिनु होला, महालेखामा जागिर खानु होला, यसमा तपाईँहरूको क्यारियर छ भन्ने कुरा गरिसकेपछि यो अर्गनाइजेसन हेडले नै यो जागिर खानुहोस् भनेर संवैधानिक निकायको प्रमुखले अनुरोध गर्छ भने किन नखाने, होइन?
डेफिनेटली।
हामीले त्यसलाई चाहिँ अलिकति कदर गर्नुपर्छ, भविष्यमा जे भए पनि अहिले चाहिँ जागिर खाउँ भन्ने तरिकाले म महालेखा परीक्षकमा जागिर खान गएको है। त्यो चाहिँ भनेको चाहिँ तपाईँको 59 सालको फागुन चैतको कुरा हो।
ओके,
अनि मलाई त्यो लोकसेवा दिएर जागिर खाने भन्दा त्यो चाहिँ के रहेछ सरकारको जागिरमा भने त्यतिखेर हेल्थ चेक गरेर चाहिँ सर्टिफिकेट लिएर आउनु पर्दछ नेपाल मेडिकल काउन्सिलबाट, र त्यसको चाहिँ अथोरिटी चाहिँ वीर हस्पिटललाई दिएको रहेछ। त्यहाँ गएर त्यो एक्सरे गरेर सबै चेकअप गरेर ल्याउने कुरा चाहिँ बढी झन्झटिलो लाग्यो। अनि मैले गएर महालेखा परीक्षकलाई भयो जागिर म खाँदिनँ, किन भन्दाखेरि त्यो स्वास्थ्य चेकअपको प्रक्रिया मलाई चाहिँ दिक्क लाग्यो भने चाहिँ उहाँले वीर हस्पिटल अडिट गर्ने एकजना मान्छे खटाइदिएर मेरो चेकअप गराएर अनि ल्याएर मैले बुझाएर अनि जागिर सुरु गरेँ।
हजुर। अब फाइनली तपाईँ नेपाल रिको चाहिँ चेयरम्यान हुनुहुन्छ।
हजुर।
अब यो फाइनेन्सियल सेक्टरमा हुनुहुन्छ, यत्रो वर्ष कन्ट्रिब्युसन गरिसक्नु भयो होइन। अब एज अ अडिटर धेरै संस्थाको चाहिँ यहाँले फाइनेन्सियली पोस्टमार्टमै गर्नुभयो, धेरै चाहिँ थाहा पाउनुभयो होइन। नेपालमा यो जुन रेइन्सुरेन्सको त धेरै अगाडिदेखिको अवधारणा आइरहेको थियो, धेरै पैसा बाहिर गइरहेको अवस्थामा अब एउटा चाहिँ अहिलेको हिसाबमा एउटा स्पिड ब्रेकरको रूपमा आइरहेको छ। सो अब एउटा हामीलाई भन्नुहोस् न, नेपाल रिको भावी योजना कस्तो छ, तपाईँहरूले कसरी फर्म गर्नुभएको छ, यसको स्वरूप कस्तो छ?
अब निश्चय पनि यो बिमा सेक्टर, बिमा क्षेत्र र बिमा व्यवसाय भएपछि योसँग जोखिम आश्रित हुन्छ र जोखिम आश्रित भइसकेपछि के हुन्छ भने जोखिमको वहन गर्न सक्ने क्यापासिटी, क्षमता चाहिँ तपाईँको के हुन्छ त्यो हेर्ने गरिन्छ। त्यसले गर्दा अब जोखिम एउटा रहर पनि हुन्छ, अर्को चाहिँ तपाईँको रहरले मात्रै हुँदैन, त्यसको चाहिँ वहन क्षमताको पनि कुरा हुन्छ। त्यसले गर्दा अब नेपालबाट चाहिँ नेपालमा पुनर्बिमा नभइसकेपछि संसारकै एउटा बिमा व्यवसायमा प्र्याक्टिस छ, यहाँलाई पनि थाहा छ होइन। बिमा व्यवसायमा एउटा के प्र्याक्टिस छ भनेदेखि जति पनि बिमा कम्पनीहरूले चाहिँ प्राइमरीली पोलिसी इस्यु गर्छन् तिनीहरूलाई सेडिङ कम्पनी भनिन्छ। ती कम्पनीहरूले गरेको पोलिसीमा चाहिँ त्यहाँको रेगुलेटरले दिएको नर्म्स अनुसार र उनीहरूको आफ्नो फाइनेन्सियल र रिस्क बियरिङ क्यापासिटी अनुसार चाहिँ उहाँहरूलाई त्यो पोलिसीभित्रको जोखिम र आम्दानी प्रिमियम रिटेन गर्ने उहाँहरूलाई अथोरिटी दिएको हुन्छ। त्यो नाग्ने बित्तिकै उहाँहरूले चाहिँ अर्को के हुन्छ भने पुनर्बिमा कम्पनी खोज्नुपर्छ। त्यो भनेको पुनर्बिमा खोज्ने भनेको चाहिँ एउटा रिस्क पठाउने हो, अर्को चाहिँ आम्दानी पनि पठाउने। कसैले पनि रिस्क लिँदाखेरि आम्दानी नलिकन त सक्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो जाँदाखेरि के देखियो अहिलेसम्मको हाम्रो 40 वर्ष 45 वर्षको बिमा व्यवसायको इतिहासमा नेपालमा दुईटा भारतीय कम्पनीहरू आएर गरेको काम र नेपालको बिमा संस्थान स्थापना भएर गरेको कामहरू हेर्दाखेरि भने पैसा चाहिँ धेरै गइरहेको छ। अहिले पनि हेर्नुभयो भने जीवन बिमा सेक्टरमा 7-8 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ आम्दानी छ र निर्जीवन सेक्टरमा 12-15 अर्ब चाहिँ आम्दानी छ। गर्दाखेरि हाम्रो 22-25 अर्ब छ। यहाँको कम्पनीहरूको क्षमता र यहाँको कम्पनीहरूको रिस्क वहन गर्ने क्षमता र वित्तीय क्षमता हेर्दाखेरि हामी कहाँ चाहिँ हार्डली एभरेजमा 20 देखि 25% मात्रै जोखिम राखेर त्यसको प्रिमियम राख्ने गरिन्छ। त्यसले गर्दा सबै कम्पनीहरू भनेको यहाँ चाहिँ पोलिसी जारी गर्ने, प्रिमियम सङ्कलन गर्ने र विदेशी कम्पनीलाई चाहिँ पोलिसी तपाईँको चाहिँ सेल गर्ने, भनौँ न रिइन्सुरेन्स गर्ने र उनीहरूलाई रिइन्सुरेन्स दिए बापत पठाएको एमाउन्टमा कमिसन राख्ने र त्यो कमिसन र यहाँ आफूले रिटर्न गरेकोबाट अलिकति आम्दानी देखाएर बस्ने गरे। यसलाई चाहिँ के देखियो भन्दाखेरि हामीले चाहिँ द्वन्द्व समयमा चाहिँ पुल स्थापना गर्यो सरकारले, विदेशीहरूले यो पुल पनि सरकारले रहरले गरे होइन, विदेशी कम्पनीहरूले नेपालको द्वन्द्वको जोखिम चाहिँ लिएको प्रिमियमभन्दा बढी छ, त्यसले गर्दा हामी लिन सक्दैनौँ भन्ने खालको चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ पत्राचारहरू गरेको हुनाले नेपाल सरकार के भयो भने ल त्यसो भए नेपाल सरकारको अगुवाईमा एउटा चाहिँ कोष खडा गरौँ जसमा सबै बिमा कम्पनी र सरकारले लगानी गर्छ र सबैले यो चाहिँ द्वन्द्वसँग सम्बन्धित, टेरोरिजमसँग सम्बन्धित कुराहरूलाई चाहिँ विदेशले नलेखो भन्नाले यसैमा 100% राखौँ जे हुन्छ भन्ने भएपछि त्यो कोषले चाहिँ के गर्न थाल्यो भने कामहरू गर्न थाल्यो र त्यो कोषको केही अंश मात्रै चाहिँ विदेशी पुनर्बिमा कम्पनीलाई एउटा लिमिटभन्दा माथि चाहिँ रिस्क कभरेज गरेर पठाउने गरियो। त्यसो गर्दाखेरि यो 12 वर्षमा राम्रो खालको आम्दानी पनि भयो र विदेशीहरूले चाहिँ लिन नचाहेको क्षेत्रमा सरकारले बिमा कम्पनीहरूको चाहिँ सहयोगमा राम्रो जोखिम व्यवस्थापन पनि भयो।
हजुर, अब यहाँहरू आफ्नै भवन बनाउँदै हुनुहुन्छ, हुन त यहाँको एउटा जहिले पनि यहाँ लक्की हुनुहुन्छ, सिए काउन्सिलमा बस्नुभयो, भवन बनाउनु भयो, अब अहिले पनि यहाँ भवन निर्माणको अवसरमा हुनुहुन्छ, कहाँ बनाउँदै हुनुहुन्छ यहाँहरू?
हजुर। हजुर हजुर। हामीले चाहिँ अब अहिले 4.5 रोपनी जग्गा चाहिँ बागमती पुलमा लिएका छौँ, मेन भवनमा, त्यो लाइन्सको चाहिँ आँखा चेकअप गर्ने I care सेन्टरको छेउमै अब हामीले त्यहाँनिर बनाउँदैछौँ।
Eye care centre.
र त्यहाँ चाहिँ हामी अब यो अहिले भुइँचालो आएर दुनियाँ कुराहरूमा असर गर्ने भएपछि यो प्रविधिमा सुहाउने तरिकाले अहिले फेरि नगर विकास र नगरपालिकाले तोकेको मानदण्ड अनुसार भ्याउने र अब त्यो एयरपोर्टको छेउमा र सबै कुराहरू हेर्दाखेरि कति क्षमताको हामीले बनाउन पाउँछौँ, कति आकारको एरियाको, त्यो चाहिँ हामी भवन बनाउँछौँ, त्यसलाई अत्याधुनिक रूपमा बनाउने र यो भवनमा चाहिँ हामी एउटा चाहिँ के भने बिमा सेन्टरको रूपमा एउटा विकास गर्ने हामी चाहिँ सोचाइमा छौँ।
ओके महेशजी, अब जस्तो यहाँ अहिले पुनर्विवाह कम्पनीको चेयरम्यान हुनुहुन्छ होइन, निश्चय पनि अब यहाँले बोर्ड पनि फर्म हुन्छ यहाँको।
हजुर हजुर।
सब यहाँ एउटा चाहिँ अप्ठ्यारो के देखिरहेको छु भने मैले जस्तो टेलिभिजन पुल नै कन्भर्ट भएर रिइन्सुरेन्स कम्पनी बन्यो होइन, टेलिभिजन पुलमा सबै बिमा कम्पनीहरूले इनिसिएटिभ गरेर लगानी गरेर एउटा कम्पनी बनेको रिप्रेजेन्ट त्यहाँबाट आउँथ्यो।
बनेको छ। हजुर,
अब अहिले बिमाको सुशासनले के भन्छ भने एउटा कम्पनीमा एउटा एक लेभलमा बसेको व्यक्ति अर्को बोर्डमा जान पाइएन भन्छ।
पाइएन भनेको छ
सो भनेपछि पहिला भन्नुभएको व्यक्तिहरू त्यहाँ हुनुहुन्न, तपाईँहरूले बोर्ड कसरी बनाउनुहुन्छ
अहिले हुनुहुन्न। यो बडा जायज गर्नुभयो। अब हामीले पुनर्बिमा कोषलाई चाहिँ हामीले कम्पनीमा परिणत गऱ्यौँ। यसमा नेपाल सरकार र पुनर्बिमा कम्पनीहरूको सहभागितामा हामीले 5 अर्ब पेड अप क्यापिटल राखेर यो कम्पनी आइसकेको छ र भर्खरै 14 गते आषाढमा हामीले प्रथम साधारण सभा सम्पन्न गरेका छौँ। त्यसले के गरेका छ भने हाम्रो चाहिँ अब अथोराइज क्यापिटल र इस्युड क्यापिटल चाहिँ 15 अर्ब पुर्याइसकेका छ। र यसलाई चाहिँ हामी के गर्न लागेका छौँ भने अब बिमा कम्पनीहरूले लगानी गरेको हुनाले त्यहाँको चाहिँ चिफ एक्जिक्युटिभ अफिसर र त्यहाँको सञ्चालकहरू हामी कहाँ बोर्ड मेम्बर हुने चलन थियो सरकारले नियुक्ति गर्दा। अवश्य सरकारले नियुक्ति गर्दा बिमाको सुशासन खासै लागू हुँदैन, किन भन्दाखेरि बिमा सुशासनभन्दा माथिल्लो निकाय चाहिँ सरकार भएको हुनाले त्यो सरकारले आवश्यकता अनुसार कहिलेकाहीँ गर्न सक्छ, त्यो थियो।
सरकार?
र त्यो पनि हाम्रो नियमावलीले के थियो भने प्रथम साधारण सभा नभएसम्मका लागि नेपाल सरकारले एउटा कमिटी बनाउने भन्ने थियो। हामीले त्यो चरण पार गरिसकेर प्रथम साधारण सभा सम्पन्न गऱ्यौँ। हाम्रो दुईवटा आर्थिक वर्ष चाहिँ यो आषाढ मसान्तमा कम्प्लिट हुन्छ र पहिलो आर्थिक वर्षको हामीले बासलात पनि पास गरिसकेका छौँ र हाम्रो चाहिँ एउटा नाफाको हैसियत पनि हामीले जस्टिफाई गरिसकेका छौँ र प्रस्तुत पनि गरिसकेका छौँ। अब सिओ र सञ्चालकहरू चाहिँ अन्य कम्पनीको नपाउने भनेर बिमा सुशासनले देखाएको छ र यो कम्पनीमा भएको लगानीलाई र अब यो कम्पनीमा रहेको चाहिँ गभर्नेन्सको चाहिँ बोर्ड सञ्चालनका कुराहरूलाई हेरेर कसरी यसको चाहिँ बोर्ड फर्मेसनमा लगानीकर्ताहरूको प्रतिनिधित्व गर्न सकिन्छ त्यो चाहिँ हामी पुनर्बिमा के अरे बिमा समितिसँग छलफल गरेर त्यो अनुसार चाहिँ हामी निर्कलमा पुग्छौँ, हामी त्यो गर्छौँ।
हजुर, यो यहाँले भर्खर ब्यालेन्स सिट फाइनल गर्नुभयो, नाफा पनि बुक गर्नु भन्नुभयो होइन, अनि नाफा त्यो रेस्पेक्टेड कम्पनीहरूलाई पनि सेयर गर्नुहुन्छ कि अहिले त्यहीँ राखिरहनु भएको छ?
हजुर। होइन, नाफा त हामीले त उहाँहरूले 35 लाख रुपियाँ लगानी गरेर 7-7 करोड रुपियाँ 10 वर्षमा पाउनुभयो र यो अहिले जति पनि बिमा सेक्टरको चाहिँ सेयरहरू बढेको छ, एउटा त उहाँहरूको क्षमता पनि बढ्यो, दोस्रो चाहिँ के भयो भने हामीले दिएको नाफा उहाँहरूले चाहिँ क्यापिटलाइज गर्नुभयो होइन।
हजुर, ओके
त्यो क्यापिटलाइज गर्ने बित्तिकै कुनै कुनै कम्पनीको त के छ भने उहाँहरूको पेड अप क्यापिटल 10 करोड छ, हामी कहाँ उहाँहरूको इन्डिभिजुअल लगानी नै 11-12 करोड रुपियाँ छ होइन।
ओके,
एउटै आफ्नो ब्यालेन्स सिटको चाहिँ सेयर क्यापिटलको लगानीको साइजभन्दा हामी कहाँ सिङ्गल पोर्टफोलियोको साइज चाहिँ त्यो बढी छ।
हजुर
त्यसले गर्दाखेरि हामीले भनेको लगानीकर्ताको हिस्सा अनुसारको चाहिँ नाफा अहिले बिमा समितिले चाहिँ क्यासमा नाफा बाँड्न दिएको छैन, तर हामीले चाहिँ बोनस सेयर मार्फत या रिजर्भ मार्फत चाहिँ उहाँहरूको हिस्सा त गणना भइहाल्छ नि त्यसमा त।
हजुर। महेशजी, अब यहाँको अस्तिको मैले प्रेस कन्फरेन्स न्युज पनि हेरेको थिएँ, अब यहाँहरू निकै छिटै आइपिओमा पनि आउँदै हुनुहुन्छ होइन।
हजुर। अँ अँ
अब यति स्ट्रङ कम्पनीको जुन आइपिओ यहाँले ल्याउनु भयो भने यहाँले अब यहाँ त टेलिकममा पनि पहिला काम गरिसक्नु भएको हो, त्यस्तै प्रिमियम रेटमा आउँछ कि एउटा 100 रुपियाँ भ्यालुमा आउँछ, कसरी आउँछ यो?
अँ अँ ठिक हो। हो, यो अलिकति चाहिँ अहिले भन्न नसकिने अवस्था चाहिँ छ। मैले भन्न नचाहेर होइन, भन्न नसकिने अवस्था के छ भने मैले यसबारेमा हाम्रो साधारण सभा हुँदा र भइसकेपछि के के कुरा अध्ययन गरेँ भने कम्पनीले 3 वर्ष नाफा आर्जन गरेर बाँडफाँड गरेको, निरन्तर बाँडफाँड गरेको कम्पनी मात्रै प्रिमियममा जान पाउने रहेछ यो कम्पनी ऐन अन्तर्गत।
ओके,
कम्पनी ऐनको दफा भनेको हामी अहिले परिवर्तन गर्न सक्दैनौँ। दोस्रो, अब धितोपत्र बोर्डका आफ्नै रिक्वायरमेन्टहरू छन्, त्यो धितोपत्र निष्कासन सम्बन्धीका नियमावली र रिक्वायरमेन्टहरूलाई ती सबै कुरालाई हामीले सम्बोधन गरेर जानुपर्छ। तेस्रो के छ भने अब यसमा मेजर सेयर लगानी अहिले नेपाल सरकारको अधिकांश स्वामित्व सहित भएको हेर्दाखेरि हामी चाहिँ लगभग 50% चाहिँ सार्वजनिक लगानी छ यसमा।
त्यो सहित गर्दाखेरि अब हामीले चाहिँ आइपिओमा जाने, सुरुको निष्कासनमा जाने भनेको चाहिँ नेपाल सरकारको सहमति पनि लिनुपर्छ। त्यसले गर्दाखेरि अब हाम्रो लगानीकर्ताहरू अहिले धेरै चाहिँ निजी क्षेत्रका बिमा कम्पनीहरू पनि हुन्छ, नेपाल सरकार पनि छ। त्यसले गर्दाखेरि नेपाल सरकारले अब यसलाई चाहिँ कुन तरिकाले हामीलाई निर्देशन दिन्छ, हामीले यसमा चाहिँ अर्थ मन्त्रालयसँग हामी चाहिँ वर्कआउट गरिराखेका छौँ।
हजुर
त्यसले गर्दा हाम्रो के छ भने आइपिओमा किन जान आवश्यक छ भन्दाखेरि इन्टरनेसनल्ली चाहिँ हामीले चाहिँ यो मार्केट इस्टाब्लिस गर्नको लागि जानै पर्छ। किन जानुपर्छ भन्दाखेरि यो पुनर्बिमा भनेको चाहिँ आउटवर्ड बिजनेसका लागि चाहिँ एउटा चाहिँ प्लेसमेन्ट गर्नको लागि हब बनाउने मात्रै होइन कि हामीले चाहिँ हाम्रो कम्पनी सक्षम र विदेशी रेटिङमा जाँदाखेरि चाहिँ त्यो रेटिङ राम्रो प्राप्त गर्न सक्यो भने चाहिँ त्यो निर्धारण राम्रो हुन सक्यो भने हामीले इनवर्ड बिजनेस पनि त्यति नै ल्याउँछौँ।
हजुर।
इनवर्ड भनेको दुईवटा आउँछ, एउटा चाहिँ तपाईँको चाहिँ फरेन करेन्सी आउँछ, दोस्रो भनेको इन्कम आउँछ। यो दुईवटा कुरा ल्याउनको लागि के हुन्छ, उसले त पारदर्शिता हेर्छ। पारदर्शिता चाहिँ सुशासनमा के हो, सूचीकृतको कुरा, सूचीकृत कहाँबाट हुन्छ, जुन नै हामीले चाहिँ पब्लिकलाई आइपिओ पठाउँछौँ हो, यी कुराहरूको सबै कम्बिनेसन मिलाएर आउनुपर्ने भएको हुनाले हामीले सर्टेन कुराहरूको वर्कआउट गरेर गभर्मेन्टले माग गरे अनुसार र गभर्मेन्टले इन्स्ट्रक्सन गरे अनुसारको वर्कआउट हामीले गभर्मेन्टमा बुझाइसकेका छौँ। अब गभर्मेन्टको प्रक्रिया अनुसार मलाई लाग्छ यो असार मसान्तभित्रमा गभर्मेन्टले हामीलाई सर्टेन निर्देशन दिन्छ, यसलाई चाहिँ कसरी आइपिओमा जाने र के के गर्ने भन्ने कुराहरू गभर्मेन्टको निर्देशन आइसकेपछि हामी चाहिँ विशेष साधारण सभा गरेर चाँडै हामी निर्णय गर्छौँ। त्यसले गर्दा हामीले सबैभन्दा ठुलो कुरो चाहिँ हजुर ठिक छ
महेशजी, अब यो मैले यहाँ कुरा काटेँ, यो जुन नेपाल रिको छ नि, अब भोलिको फङ्सनमा चाहिँ यहाँले त यहाँ पनि ब्रोकर कम्पनीहरू दिनुहुन्छ होला, यो विदेशी कम्पनीहरूलाई कसरी ल्याउनुहुन्छ यहाँ?
हजुर विदेशी कम्पनीहरू त अब अहिले ब्रोकर बाहेक विदेशी पुनर्बिमा कम्पनीहरू त यहाँ काम गरि नै राखेका छन्। हाम्रो चाहिँ अब इन्डियाको मार्केट, सिङ्गापुरको मार्केट, मलेसियाको मार्केट, अफ्रिकाको मार्केट, अब मिडल इस्ट र त्यस पछाडि गएर चाहिँ थाइल्यान्ड, कोरियन र बेलायतको लाइट्स सिन्डिकेट अन्तर्गतै काम भइराखेको छ। त्यसले गर्दाखेरि अब सबै एभिएसनको कुराहरूमा चाहिँ लाइट्सले नै हेरिराखेको छ। त्यसले गर्दा अब हामीले पहिले त विदेशी बिमा कम्पनीहरू त आइ नै राखेका छन्, कति विदेशी बिमा कम्पनीको लगानी पनि छ। हामी पनि भोलि पुनर्बिमा कम्पनीको कामहरू गर्दाखेरि हामीलाई चाहिँ त्यो क्षमताले हेर्दाखेरि विदेशी परामर्शदाता मात्रै राखेर काम गर्ने हो कि हाम्रो क्षमता बढाउनलाई, या त रिइन्सुरेन्स कम्पनीसँगै चाहिँ स्ट्राटेजिक पार्टनरको रूपमा लिएर जानुपर्छ, त्यो हाम्रो अब विश्लेषणमा हामीले तय गर्छौँ। दोस्रो र ब्रोकरको कुरो, पुनर्बिमा ब्रोकरको केसमा भने चाहिँ कस्तो हुन्छ, त्यो एउटा कर्पोरेट सेक्टरमा हुन्छ, यो इन्डिभिजुअल हुँदैन। यहाँ अहिले जुन अभिकर्ताहरू छन् त्यो खालको इन्डिभिजुअल हुँदैन, त्यो एउटा कर्पोरेट सेटअपमा हुन्छ। त्यो कर्पोरेट सेटअपमा गर्दाखेरि अब बिमा समितिले चाहिँ लाइसेन्सिङको प्रक्रिया सुरु गर्ने हो। अब बिमा समितिले लाइसेन्सिङ सुरु गर्दाखेरि अब बिमा समितिले नै पनि लाइसेन्सिङ गर्न सक्छ, या चाहिँ अब यो पुनर्बिमा कम्पनीले नै लिस्टिङ गरेर काम गर्न जान सक्छ, त्यो हो।
हजुर महेशजी, यो जस्तो राष्ट्रिय बिमा संस्थान पनि पहिला पुनर्बिमा कम्पनी पनि थियो, बिमा कम्पनी पनि थियो, पुनर्बिमा कम्पनी पनि थियो।
हजुर
अहिले भएका विभिन्न बिमा कम्पनीहरू छन् नि, उहाँहरूको त्यस्तो रोल हुनसक्छ त पछि?
अब त्यो चाहिँ अहिलेको बिमा ऐनमा संशोधन गरेर पुनर्बिमा कम्पनीको पनि काम गर्न सक्ने भनेर बिमा समितिले चाहिँ लाइसेन्स दिनुपर्छ उहाँहरूलाई, त्यो नभएसम्म उहाँहरूले सक्नुहुन्न।
हजुर, अब यो अहिले जुन अब त भर्खरै सुरु भयो तर राम्रो फङ्सनमा गइरहेको छ होइन, नेपालको चाहिँ नेपालको रिइन्सुरेन्स कम्पनीको अवस्था चाहिँ साउथ एसियामा कस्तो छ?
यो हाम्रो चाहिँ अहिले के छ भने पेड अप क्यापिटलहरू हेर्दो रहेछ उनीहरूले, रिजर्भ हेर्दो रहेछ र प्रोफिट अर्निङका कुराहरू हेर्दो रहेछ। र हामीले यो 2 वर्षमा के देखेका छौँ भने हाम्रो टोटल प्रोफिट अर्निङ भनेको अब बिमाको थाहा नै छ, अब रिस्क कभरेजका कुराहरू, सेडिङका कुराहरू, प्लेसमेन्टका कुराहरू, धेरै कुराहरू आउँछ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो अहिले 40% भन्दा माथि नाफा छ हामीलाई। र दोस्रो चाहिँ संसारभर मैले यो बिमा क्षेत्रमा आएपछि के हेरेँ भने संसारका रिइन्सुरेन्स कम्पनीहरूको धेरै जसोको चाहिँ बिमा क्षेत्रबाट आउने प्रोफिट पोर्टफोलियो चाहिँ 60 देखि 70% भन्दा बढी राख्दो रहेनछ होइन।
ओके,
मैले अस्ति हङकङ रिको पनि मान्छेहरू यहाँ आएको थियो, त्यतिखेर हङकङ पिक रिको मान्छेसँग कुरा गर्दाखेरि उनीहरूको चाहिँ बिमा सेक्टरबाट चाहिँ पुनर्बिमा सेक्टरबाट आउने आम्दानी 15%, इन्भेस्टमेन्ट पोर्टफोलियोबाट आउने आम्दानी चाहिँ 85% रहेछ। त्यतिसम्मको विश्लेषण गरेर जानुपर्ने रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले के गरेका छौँ भने अफगानिस्तानमा, भुटानमा, होइन, इन्डियामा पुनर्बिमा लिने प्रक्रियाहरू हामीले सुरु गरिसक्यौँ। बङ्गलादेशमा अस्ति हामीले चाहिँ प्रतिस्पर्धामा भाग पनि लियौँ, प्रतिस्पर्धामा भाग लियौँ। अब त्यो हाम्रो क्यालकुलेसनमा कोटिङमा फरक पऱ्यो, त्यो हामी सेलेक्सन भएनौँ, फरक कुरा, तर we were eligible to go for that. र सेकेन्ड अहिले भुटानबाट हामीले वार्षिक 1 करोड बराबरको प्रिमियमभन्दा बढी आइरहेको छ र अफगानिस्तानबाट पनि आइरहेको छ। र इन्डियाबाट लिनको लागि इन्डियाको कानुनमा सर्टेन एड्रेस हामीले गर्नुपर्दो रहेछ। त्यो प्रक्रियाको एड्रेस गर्ने कुरामा हाम्रो चाहिँ मेरो बिना पुनर्बिमा कम्पनी लागेको छ। मलाई लाग्छ साउन भदौसम्ममा हामीले यो कुराहरूको चाहिँ प्रक्रिया सम्पन्न गर्छौँ र हामी त्यो पुनर्बिमा चाहिँ लिने प्रक्रियामा जान्छौँ। र श्रीलङ्कामा अझै पुनर्बिमा कम्पनी छैन, त्यहाँ एउटा कोषले मात्रै काम गरिरहेको छ।
त्यसले गर्दा अहिले श्रीलङ्कासँग पनि हामीले एप्रोच गरेका छौँ। गरिसकेपछि के हुन्छ भने भोलि अर्को लिडिङ रिइन्सुरेन्स कम्पनीले ल्याएको बिजनेस चाहिँ नेपाल री चाहिँ विश्वासिलो ठान्यो भने 10-15% उसले साइज हेर्छ। अब एभिएसनकोमा त हाम्रो लेभलबाट 1% पनि जान सक्दो रहेनछ, तर अरू केसमा चाहिँ 10-15% सम्म चाहिँ उनीहरूले हामीलाई बिजनेस दिन सक्छ।
हजुर महेशजी, अब इन्ट्रेस्टिङ कुराकानी भइरहेको छ होइन। ताप्लेजुङबाट सुरु गर्नुभयो, ताप्लेजुङको एउटा स्कुलमा मास्टर गर्नुभयो, अहिले इन्टरनेसनल रिइन्सुरेन्स मार्केटको कुरा गरिरहनु भएको छ, इन्टरनेसनली ग्लोबली हेरिरहनु भएको छ।
गरेँ मैले।
यो प्रोफेसनल सफलतालाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो यस्तो अब नेपालको केसमा धेरैजनाको हकमा यो कुरो लागु हुन्छ। यहाँ चाहिँ धेरै परिवारमा चाहिँ फ्यामिली मेड मान्छेहरू धेरै डेभलप भएको छैनन्। यो भनेको हाम्रो भनेको चाहिँ के हुन्छ भने मान्छे पढ्दा पढ्दै राम्रो डिभिजन ल्याउने, राम्रो डिभिजन ल्याएपछि राम्रो पढ्ने अवसर पाउने, राम्रो पढ्ने अवसर पाएपछि सम्पर्क त्यही अनुसार हुने, कामहरूको जिम्मेवारी त्यही अनुसार आउने र त्यो अनुसार गइसकेपछि चाहिँ मुलुकले दिएको जिम्मेवारी पुरा गर्नको लागि एकदम मान्छे चाहिँ गम्भीर रूपमा त्यसमा लाग्ने अरूको पनि देखाएको छु मैले। म मात्रै त्यो अपवाद चाहिँ होइन, किनभने हाम्रो राजनीतिक क्षेत्रका नेताहरू हेऱ्यो भने कतिजना त्यही खालको हुनुहुन्छ, कर्पोरेट सेक्टरकै हाम्रो चाहिँ लिडरहरू हेऱ्यो भने उहाँहरू त्यही खालको हुनुहुन्छ, राष्ट्र ब्याङ्कका पुराना गभर्नरहरू हेऱ्यो त तपाईँको चाहिँ सचिवहरू हेऱ्यो भने पनि त्यो खालको हुनुहुन्छ। त्यसले गर्दाखेरि म पनि त्यसको एउटा अंश चाहिँ हो होइन, त्यो प्रक्रियामा आउने, तर म त्यस्तो अपवाद चाहिँ होइन, म अपवाद चाहिँ ठान्दिनँ। तर मैले अहिले जति पनि जिन्दगीमा यो उमेरमा आइपुग्दाखेरि जे जस्तो अध्ययन, अब अध्ययन गर्ने बेलामा पारिवारिक, आर्थिक र तपाईँको चाहिँ भौगोलिक सबै दुःख कष्टहरू थिए, ती बाध्यता थिए, तर पनि ती अवसर थिए। त्यसले गर्दाखेरि हामीले गऱ्यौँ। अहिले अब मेरो गाउँमा गाडी पुग्छ होइन, त्यतिखेर हामी बत्ती बल्ने प्रक्रियामा छ, अझै मेरो गाउँमा बत्ती पुगेको छैन।
बत्ती बल्छ। ए ओके,
त्यसले गर्दा हामीले चाहिँ मट्टीतेल हालेको बत्तीमा एसएलसी दिएर पढेको मान्छे हो, आइकम पढेको मान्छे हो। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ त्यो प्रक्रियामा समावेश भएर अवसर पाएको हुनाले मैले यसलाई चाहिँ सामान्य प्रक्रियामा तर एउटा राम्रो गौरवको रूपमा र एउटा ठुलै मुलुकको जिम्मेवारीको रूपमै लिन्छु म।
हजुर महेशजी, आजको निर्धारित कार्यक्रमको समय सक्यो, हामी कार्यक्रम सकिन्छ।
हजुर।
यहाँलाई धेरै धेरै शुभकामना पनि छ, बधाई पनि छ र यस निरन्तरका लागि हामी कामना पनि गर्छौँ। यहाँका दिनहरू शुभ होस्। आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्कार।